नेपालीहरूको महान चाड बडा दशैं भित्रिए पनि पाल्पाका व्यवसायीहरू भने व्यापार नभएकोमा चिन्तित बनेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि लामो समय लगाइएको लकडाउन हटे पनि व्यवसायले भने गति लिन सकेको छैन। लामो समय बन्द भएर खुलेका व्यवसाय नचल्दा पाल्पाका होटल, रेस्टुरेन्ट तथा कपडा व्यवसायीहरू निराश बनेका छन्।
हामी होटल व्यवसायीहरू यो लकडाउनको कारणले गर्दा धेरै मारमा परेका छौँ र चाहिँ नि अहिले जुन हाम्रो चाहिँ नि यति बेला दसैँ तिहारको चहल पहलको कारणले हुने बेलामा जति ग्राहकहरू हाम्रो होटलमा आउनुहुन्थ्यो, अहिले एकजना पनि हाम्रो ग्राहकहरू आउनुभएको छैन। हामी धेरै मारमा छौँ र हाम्रो यो सरकारले सतर्कता अप्नाएर जुन व्यवसायलाई चाहिँ अलिकति प्राथमिकता दिएको भए यस्तो हुने थिएन। खासै चहल पहल नभएको कारणले गर्दा ऋण मारमा परिरहेका छौँ र हाम्रो चाहिँ जुन स्वास्थ्य सम्बन्धी पनि जति अप्नाउनु पर्ने हो त्यो पनि खासै कसैले अप्नाएको देखिँदैन।
मुलुकका अन्य जिल्लामा जस्तै पाल्पामा पनि कोरोना संक्रमणको जोखिम कायमै रहेकाले दशैंको किनमेलका ग्राहकहरू बजार निस्किएका छैनन्। सरकारले सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति दिए पनि यहाँ गाउँबाट सदरमुकामसम्म चल्ने यातायात पूर्ण रूपमा चल्न सकेका छैनन्, जसका कारण सदरमुकाम तानसेन लगायत जिल्लाका अन्य व्यापारिक केन्द्रमा चहलपहल हुन सकेको छैन।
यो अहिले विश्वभर फैलिएको कोभिड-19 को कारणले हाम्रो नेपालमा पनि लगभग चैतको पहिलो हप्तादेखि नै लकडाउन सुरु भयो र लकडाउनमा त्यसै बन्दाबन्दीमा बन्दै भयो। त्यसपछि सरकारले स्वास्थ्यका मापदण्ड अपनाएर कारोबारहरू गर्ने भने तापनि बजारमा एकदम चहलपहल न्यून छ र हामी व्यवसायीहरूलाई एकदम मार परेको छ र अहिले दशैं र तिहारहरू पनि आइसक्यो। दशैं तिहार भए पनि एकदम मानिसहरूलाई त्रासपूर्ण वातावरण भएको कारणले त्रसित हुनुहुन्छ र यहाँ हाम्रा पसलहरू खुले पनि मानिसहरू यहाँ केही चहलपहल छैन।
6 महिनासम्म बन्द व्यापार व्यवसाय सञ्चालन गरेर दशैं खर्च जुटाउने योजनामा रहेको व्यवसायीहरू अहिले खाली हात बस्नुपर्ने बाध्यतामा छन्। त्यसमाथि बैंकको ब्याज र घर भाडाले उनीहरूमा थप चिन्ता थपेको छ।
यो लामो समयदेखि बन्दाबन्दीको कारणले गर्दाखेरि यसपालिको चाडपर्व दशैंमा पनि खासै व्यापार चाहिँ भएको छैन। साथीहरू, व्यापारी व्यवसायीहरूलाई निकै नै समस्या परेको छ। व्यवसायी मित्रहरूलाई ब्याङ्कको ब्याज तिर्नुपर्ने समस्या विभिन्न छ। व्यवसायीहरू मर्कामा छन्। त्यसले गर्दाखेरि गाउँबाट हिँड्न डर छ। मान्छेहरू बजारमा आएबार अब यसमा चाहिँ अहिले कोभिडको कारणले अब डर मानेर चाहिँ मान्छेहरू आइराखेका छैनन्।
सदरमुकाम तानसेन सहित अन्य व्यापारिक केन्द्रहरू रामपुर, ताहु, अर्गेली, हाथोक, छहरा लगायतका बजार खाद्यान्न, तरकारी तथा साना होटल बाहेकका कारोबार चल्न नसक्दा यस वर्ष दशैं आएको महसुस समेत नभएको व्यवसायीहरू बताउँछन्। पाल्पाबाट एबीसी रिपोर्टर भुवन रायमाझीको रिपोर्ट।